नमस्ते, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरू, आज बुधबार, सधैँजसो बुधबार गोरखापत्रले लोकसेवा तयारी सामग्रीहरू प्रकाशन गर्ने गर्दछ। आज प्रकाशित भएको लोकसेवा तयारी सामग्रीहरू के के छन् त्यसको बारेमा म तपाईहरुलाई वस्तुगत प्रश्नोत्तरतिर नै लिन्छु। वस्तुगत प्रश्न उत्तरतर्फ गयौँ हामी। लोकसेवाले वस्तुगत प्रश्नमा पहिलो नम्बरमा प्रश्न छापेको छ, नेपालको संसदले युरोपेली युनियनसँग ब्रेक्जिट व्यापार सन्धिलाई कहिले पारित गरेको हो भन्ने प्रश्न छ, जसको सही उत्तर हो सन् 2020 डिसेम्बर 30 गते। त्यस्तै दोस्रो प्रश्न रहेको छ, ब्रेक्जिट पछिको बेलायतमा बस्न अनिच्छा प्रकट गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सका पिताले कुन देशको नागरिकता प्राप्तिका लागि आवेदन दिनुभएको छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो फ्रान्स। उहाँले चाहिँ सो 2020 डिसेम्बर 31 मा चाहिँ त्यो धारणा व्यक्त गर्नुभएको हो। अर्को प्रश्नतर्फ गएँ म। अर्को प्रश्न तपाईहरुको लागि यस प्रकार रहेको छ, सन् 2000 विक्रम सम्वत 2077 पुसमा दाङमा सम्पन्न भएको प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो भन्ने प्रश्न, जसको सही उत्तर हो प्रदेश नम्बर 1 ले। प्रदेश नम्बर 1 ले डिफेन्डिङ च्याम्पियन एपिएफ क्लबलाई 6 रनले हराएको थियो र उपाधिसँगै प्रदेश नम्बर 1 ले नगद 5 लाख एवं उपविजेता एपिएफले 3 लाख प्राप्त गरेको थियो। चौथो प्रश्न यस प्रकार रहेको छ, भारतमा कोरोना विरुद्धका कुन कुन खोपलाई प्रयोगका लागि स्वीकृति प्रदान गरिएको छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो सेरम इन्स्टिच्युट अफ इन्डिया र भारतको बायोटेक खोप। यी दुई खोपलाई आपतकालीन अवस्थामा प्रयोग गर्नको लागि अनुमति दिएको छ। खोपले कुनै पनि हानि नगरे पनि सहायक असर गर्न सक्ने चाहिँ अधिकारीहरूले जनाएका छन्। यो विस्तृत रूपमा चाहिँ तपाईँ पिडिएफमा प्राप्त गर्न सक्नुहुन्छ। पाँचौँ नम्बरको रहेको छ, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ भन्ने, जसको सही उत्तर हो जनवरी 1 मा। सन् 2014 देखि जनवरी 1 को दिनमा नेपालमा अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको हो। मुलुकभर पश्चिमी संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही सामाजिक अभियन्ताहरूले, अगुवाईहरूले 70 सालदेखि हरेक वर्ष जनवरी 1 मा चाहिँ टोपी दिवस मनाउने भनेर चाहिँ घोषणा गरेको थियो। त्यही अनुसार टोपी दिवस मनाइन्छ। यो वर्ष चाहिँ पुस 27 गते परेको थियो। 6 नम्बरमा रहेको छ, एउटै परिवारका 12 जना दाजुभाइ र दिदीबहिनीहरूको उमेरको योग सर्वाधिक भई विश्व कीर्तिमान राख्न सफल परिवार कुन हो भन्ने प्रश्न, जसको सही उत्तर हो डी क्रुज। डी क्रुज। यी 12 जना दाजुभाइ र दिदीबहिनीहरूको कुल उमेर 1042 वर्ष पुगेको छ। सबै जोड्दाखेरि 1042 वर्ष पुगेर Guinness Book of the World रेकर्डमा चाहिँ नाम लेखाएका छन्। उनीहरू पाकिस्तानमा जन्मिएको भए पनि हाल अमेरिका, बेलायत र स्विजरल्यान्ड जस्ता देशहरूमा रहेका छन्। सातौं प्रश्न रहेको छ, नेपाल टेलिकमले एटिटिभी ब्रान्डमा फाइबर टु the home मार्फत आइपिटिभी सेवा सञ्चालन कहिलेदेखि गरेको हो भन्ने प्रश्न, जसको सही उत्तर हो 2077 साल पुस 17 गतेदेखि। हाल टेलिकमले एएफटिटिएच सेवाबाट भोइस सेवा र डाटा सेवा समेत उपलब्ध गराइरहेकोमा अब आइपिटिभी सेवा पनि थप गर्न थालेको छ। आठौं प्रश्न रहेको छ, एसिया प्रशान्त क्षेत्रमा 15 राष्ट्रद्वारा आरसिपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो भन्ने प्रश्न हो, जसको सही उत्तर हो सन् 2020 नोभेम्बर 15 मा। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका छन्। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्राकृतिक सम्झौता चाहिँ गरिएको थियो। नौ प्रश्न रहेको छ, त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2077 कसलाई प्रदान गर्यो भन्ने प्रश्न, जसको सही उत्तर रहेको छ कवि शैलेन्द्र साकारलाई। दशौं प्रश्न रहेको छ, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न, जसको सही उत्तर हो खड्ग शमशेर। खड्ग शमशेरलाई चिनिन्छ, नेपालको ताजमहल बनाउने खड्ग शमशेर। आदि प्रयाग भनेर कसलाई बुझिन्छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो देवघाट। नेपालमा पर्यटन प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो भन्ने 12औं प्रश्न थियो, जसको सही उत्तर हो 2035 साल। 13औं प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल सुन्द्रावती सतीदेवीको कुण्ड कहाँ रहेको छ भन्ने, जसको सही उत्तर हो दोलखा।
दोलखामा चाहिँ रहेको छ। सुन्द्रावती देवीको मन्दिरको आसपासमा एउटै पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्, जुन एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता ठुलो चाडहरूमा चाहिँ उक्त क्षेत्रमा मेला समेत लाग्ने गरेको छ। 14औं प्रश्न रहेको छ, चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको हो भन्ने प्रश्न, जसको सही उत्तर हो विक्रम सम्वत 2076 साल पुस 6 गते चाहिँ गरिएको हो। 15औं प्रश्न रहेको छ, सन् 2020 डिसेम्बरमा आयोजित सकर अवार्डमा प्लेयर अफ the सेन्चुरीको अवार्ड जित्न सफल फुटबलर को हुन् भन्ने प्रश्न हो। सकर भनेको चाहिँ फुटबलको अर्को नाम हो। क्रिस्टियानो रोनाल्डो चाहिँ राइट आन्सर हो। 2001 देखि 2020 सम्म भित्र पाएका सफलताको आधारमा चाहिँ उहाँ विजेता चुनिएको हो। त्यस्तै यसमा चाहिँ Spanish La Liga club real मेड्रिडको club of the सेन्चुरीको award पनि प्रदान गरिएको थियो। उत्कृष्ट फुटबलर बायर्नका स्ट्राइकर रोबर्ट लेवान्डोस्की र उत्कृष्ट वर्ष कोचमा बायर्नकै हान्सी फ्लिक एवं उत्कृष्ट टिम पनि अवार्ड पनि बायर्नले नै प्राप्त गरेको छ। यसमा चाहिँ यो बायर्नले तिनटै क्षेत्रमा एकैपटक प्राप्त गरेर रेकर्ड कायम गरेको छ। 16औं प्रश्न, विश्व व्यापार सङ्गठन नेपाल WHTO को व्यापार नीति समीक्षा पहिलो पटक कहिले गरियो भन्ने प्रश्न रहेको छ। WTO को है, माफ गर्नुहोला, सन् 2012 मा रहेको छ। यो चाहिँ नेपालमा व्यापार नीतिको दोस्रो समीक्षा 2018 डिसेम्बर 3 देखि 5 सम्म भएको हो। यसैगरी नेपालमा आगामी व्यापार नीतिको समीक्षा पनि 2025 मा हुने गरिन्छ। यो व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षको अन्तरालमा चाहिँ गर्ने गरिएको छ। 17औं प्रश्न रहेको छ, नागरिक अस्वस्थताको आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न, जसको सही उत्तर हो न्युजिल्यान्ड। 18औं प्रश्न रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाउन सुरु गरिएको हो भन्ने, जसको सही उत्तर हो विक्रम सम्वत 2062 साल। 19औं प्रश्न रहेको छ, हालको निजामती किताबखानाले गर्ने काम पहिले कुन अड्डाले गर्थ्यो भन्ने प्रश्न, जसको सही उत्तर हो कमान्डरी किताबखाना। 20औं प्रश्न रहेको छ, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो भन्ने, जसको सही उत्तर हो काभ्रे प्लाञ्चोक। काभ्रे प्लाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भरमकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा 1845 पुस 15 गते चाहिँ उनको जन्म भएको हो। उनका हजुरबुवा चाहिँ सरदार हुन्, मावली हजुरआमा अमरसिंह थापा। ल, अनि उनको निधन चाहिँ राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत्र 28 गते चाहिँ उहाँको निधन भएको छ। राष्ट्रिय विभूति बलभद्र कुँवरलाई शालिग सहितको पार्क निर्माण कहाँ गरिएको छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो धुलीखेल नगरपालिका 9 देवी स्थान काभ्रेमा चाहिँ उहाँको शालिग निर्माण गरिएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन वाई इनबीच ऐतिहासिक भेटवार्ता कहिले भएको हो भन्ने प्रश्न रहेको छ, जसको सही उत्तर 2018 साल अप्रिल 27 गते। 23 नम्बरमा रहेको छ, बायोभिजन नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो भन्ने प्रश्न, जसको सही उत्तर हो तनहुँ। 24औं प्रश्न रहेको छ, नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो भन्ने, जसको सही उत्तर हो नेपालको संविधान 2019ले चाहिँ हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो। त्यसपछि 63ले चाहिँ फेरि धर्मनिरपेक्ष घोषणा गर्यो, त्यसपछि धर्मनिरपेक्ष हुँदै आएको छ। 25औं नम्बरको प्रश्न रहेको छ, सन् 2005 मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ भन्ने प्रश्न, जसको सही उत्तर हो पर्पल रिभोल्युसन। पर्पल रिभोल्युसनको नामले चाहिँ चिनिने गरिन्छ। 26औं प्रश्न रहेको छ, भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्यको साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको हो भन्ने प्रश्न, जसको सही उत्तर हो विक्रम सम्वत 2075 वैशाख 11 गते, लोकतन्त्रकै दिनदेखि भनेर सम्झिनुहोला, वैशाख 11 देखि सुरु भएको हो। 27औं नम्बरको प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो भन्ने प्रश्न हो, जसको सही उत्तर हो विक्रम सम्वत 2074 साल मङ्सिर 1 गते। 28औं प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो भन्ने प्रश्न, जसको सही उत्तर हो विक्रम सम्वत 2074 मङ्सिर 1 गते। अनि वायु प्रदूषण सम्बन्धी नै मलाई अर्को चिज भयो, हिजो मात्रै 21 गते काठमाडौँमा विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण भएको मापन गरिएको थियो। त्यो डेट पनि तपाईँ थाहा पाउनुहोला, हिजो 21 गतेको दिनमा। 29औं प्रश्न रहेको छ, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ?
युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ, जसको सही उत्तर हो मे 9 मा मनाइन्छ। र 30औं प्रश्न रहेको छ, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित गरिएको हो भन्ने प्रश्न हो, जसको सही उत्तर हो टङ्कप्रसाद आचार्य। आजको लागि यति नै रहेको छ। गोरखापत्रमा प्रकाशित विषयवस्तु चाहिँ लोकसेवा परीक्षाको लागि अति महत्त्वपूर्ण छन् र हामीले पनि प्रत्येक दिन बेलुकी 8 बजे लोकसेवा परीक्षार्थीका लागि निशुल्क अनलाइन क्लास सुरु गरेका छौँ। 8 बजे यो ट्रिकी वर्ल्ड युट्युब च्यानलमा प्रसारण हुन्छ प्रत्येक दिन बेलुकी 8 बजे। तपाईहरु भने कक्षा लिन नबिर्सिनुहोला। आजको कक्षा चाहिँ डाइस प्रब्लम सम्बन्धी हुने पनि म तपाईहरुलाई जानकारी गराउँछु। तपाईहरुलाई यस्तै यस्तै विभिन्न आइक्यू ट्रिक्सहरू र जीके सूत्रहरूको लागि च्यानलमा भिजिट गर्न नबिर्सिनुहोला। यसभित्र भएका अरू कन्टेन्टहरू पनि लोकसेवा सम्बन्धीकै कन्टेन्टहरू रहेको छन्, त्यसैले ती कन्टेन्टहरू पनि हेरिदिनु हुन र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन र बेल आइकन पनि प्रेस गर्न हुन म हार्दिक अनुरोध गर्दछु।